सर्लक्क परेको ज्यान, चिटिक्क परेको मुहार, सुहाउँदो गोरी, अनुहारमा टिक्क कोठी। झट्ट हेर्दा युवती जति सुन्दर छिन्, यिनको धन्दा त्यति नै खतरनाक रहेको छ। यी युवतीले आफ्नै रूपजालमा वृद्धदेखि अधवैँसेसम्मलाई फसाएर लाखौँ लाखको बार्गेनिङ गर्ने तथ्य खुलेको छ। आफूले भनेको जति रकम नदिए बलात्कारको आरोपमा मुद्दा ठोकिदिने धम्की दिँदै पैसा असुल्ने गरेको पाइएको छ। चितवनको रत्ननगर 8 घर भएकी 28 वर्षीय यी अस्मिता आचार्य काठमाडौँको कुलेश्वरमा बस्दछिन्, जसले कुलेश्वरमै रहेको इलेक्ट्रोनिक पसलमा एक सञ्चालकलाई आफ्नो रूपजालमा फसाएर 10 लाखको बार्गेनिङ गर्ने पाइएको छ। कुरा झन्डै 3 महिना अगाडिको। अस्मिता बिग्रिएको राइस कुकर लिएर मर्मत गर्न भन्दै यी इलेक्ट्रिसियनको पसलमा पुग्छिन्। मर्मत भइसकेपछि बोलाउने भन्दै सञ्चालकले अस्मिताको सम्पर्क नम्बर लिन्छन् र आफ्नो भिजिटिङ कार्ड पनि दिन्छन्। बिग्रिएको उक्त राइस कुकर मर्मत भएपछि सञ्चालकले अस्मितालाई सम्पर्क गर्छन् र ती युवती राइस कुकर लिन पुग्दछिन्। केही समय पर्खिन्छन्, त्यसपछि पनि युवती उक्त पसलमा बारम्बार गइरहन्छन्। बारम्बारको भेटघाटले युवती र इलेक्ट्रोनिक सञ्चालक नजिकिन थाल्छन्। युवतीको उमेर 28 वर्षको थियो भने इलेक्ट्रोनिक सञ्चालक करिब 50 वर्षका थिए। इलेक्ट्रोनिक सञ्चालकको श्रीमती र बालबालिका पनि थिए भने यी युवती पनि विवाहित रहेको खुलेको छ। यद्यपि उनीहरू प्रेममा पर्न थालिसकेका थिए। दुवैजना प्रेममा परिसकेपछि उनीहरू चिया तथा खाजा खान र कहिलेकाहीँ बिरयानी खान रेस्टुरेन्टसम्म धाउन थाले। प्रेममा परेपछि करिब 2 साता अघि यी पुरुष र यी महिला सँगै बस्ने भन्दै सिनामङ्गलको एक होटलमा पुग्छन् र त्यहाँ पुगेको केही समयमै उनीहरू फर्किन्छन्। विशेष काम परेकाले तत्कालै जानुपर्ने भन्दै युवती निस्किन्छिन् र पुरुष पनि हिँड्छन्। यसरी होटलसम्म पुगेर फर्किएको केही समयमै युवतीले आफ्नो असली रूप देखाउन थाल्छिन्। अर्थात् आफूलाई 10 लाख रुपियाँ नदिए होटलमा लगेर बलात्कार गरेको केसमा मुद्दा हालिदिने भन्दै बार्गेनिङ गर्न सुरु गर्छन्। मुद्दा हालेर 15 वर्षसम्म जेलमा सड्याइदिने र आफूले पनि अदालत मार्फत 10 लाख रुपियाँ क्षतिपूर्ति पाउने भन्दै धम्की दिन थाल्छिन्। होटलसम्म गएको प्रमाण आफूसँग सुरक्षित रहेको भन्दै पुरुषलाई तर्साउन थाल्छिन्। युवतीको धम्कीपछि झस्किएका पुरुषले बल्ल बुझ्छन् कि उनले होटलसम्म पुर्याएको शारीरिक सम्पर्कका लागि नभई बार्गेनिङ गर्न प्रयोजनमा प्रमाण जुटाउन मात्रै थियो। युवतीले बारम्बार धम्की दिन थालेपछि आत्तिएका पुरुषले अस्मिताको फोन रेकर्ड गर्न सुरु गर्छन्। सोही फोन रेकर्डलाई प्रमाणका रूपमा बोकेर उनी काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय पुग्छन् र प्रहरीलाई घटनाको बेलविस्तार लगाउँछन्। प्रहरीले घटनाको विषयमा जानकारी पाएपछि युवतीले ती पुरुषलाई हनी ट्र्यापमा फसाएको अड्कल लगाइहाल्यो र जाहेरी अनुसार अस्मितालाई पक्राउ गर्न सक्रिय भयो। त्यसपछि प्रहरीको सुझाव बमोजिम पुरुषले अस्मितालाई चेक दिन बोलाए। दुईजनाबीच कुलेश्वरको बर्गर हाउसमा भेट हुन्छ र त्यहीँबाट काठमाडौँ उपत्यका अपराध अनुसन्धान टोलीले माघ 22 गते अपराह्न 4:30 बजे अस्मितालाई पक्राउ गर्छ। 28 वर्षीय अस्मितालाई पक्राउ गरी काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुमा ल्याएर सोधपुछ गर्दा उनले आफूले नै बार्गेनिङ गरेको र यसमा आफू मात्रै सामेल रहेको कुरा प्रारम्भिक बयानमा दिएकी छन्।
यो घटनामा पीडित हुने पुरुष चाहिँ हाम्रो अफिसमा आउनुभयो। सर, मलाई एकजना महिलाले मसँग बार्गेनिङ गरिरहेकी छिन्, मलाई यति पैसा दिइनस् भने तेरो विरुद्धमा प्रहरीमा उजुरी गर्छु, परिवारलाई भनिदिन्छु भनेर मलाई धम्काइरहेकी छिन्। तर मबाट कुनै कसुर भएको छैन। उनले मलाई चाहिँ तैँले मसँग राखेको सम्बन्ध, तैँले मसँग गरेको व्यवहार, तेरो आचरण विरुद्ध चाहिँ म उजुरी गर्छु, तँलाई चाहिँ मैले चाहिँ विशेष गरी अब जबरजस्ती करणीमा म उजुरी हाल्छु भनेर उनलाई धम्काइरहेको अवस्था रहेछ। उसले त्यो यदि मैले मागे जति, त्यति बेला उनको डिमान्ड 10 लाखको थियो, मलाई त्यो पैसा तुरुन्तै दिइस् भने म चाहिँ उजुरी गर्दिनँ, होइन भने म तँलाई उजुरी गर्छु भनेर धम्काइरहेकी रहेछन्। ऊ एक दुई दिनदेखि चाहिँ म सक्ने जति बरु पैसा दिन्छु, यो लफडामा पर्न चाहन्न भनेर उसले पनि एउटा पैसा खोज्ने गरेको जस्तो बुझियो। अनि उसले पैसा जुटाउन नसकेपछि अनि उसले आफ्नो वास्तविक समस्या लिएर उनी हामी कहाँ आए। त्यसै उनको सबै कुरा हामीले बुझ्यौँ, उनीसँग भएका तथ्य प्रमाणहरूको हामीले विश्लेषण गऱ्यौँ। त्यो सबै विश्लेषण गर्दा त्यो घटनामा उनी साँच्चैकै पीडित भएको हामीले पायौँ र यो थप अनुसन्धान गरेका हौँ।
अस्मिताले आफूले 1.5 वर्ष पहिले विवाह गरेको र आफ्नो श्रीमान हाल अस्ट्रेलियामा रहेको समेत खुलाएकी छन्। प्रहरीको सोधपुछमा अस्मिताले आफ्नो श्रीमान अस्ट्रेलियामा रहेको र आफू पनि त्यतै जान पैसा जुटाउन यो हरकत गरेको स्वीकारेकी छन्। अस्मिताले बयान दिने क्रममा ती पुरुषसँग चिनजान भएपछि खाजा खान जाने गरेको र होटलसम्म पुगेको तर शारीरिक सम्बन्ध भने नभएको बताएकी छन्। हनी ट्र्यापिङको कसुरमा पक्राउ परेकी अस्मितालाई आपराधिक लाभको कसुरमा अनुसन्धान र कारबाहीका लागि जिल्ला प्रहरी परिसर काठमाडौँको जिम्मा लगाइएको छ। सुन्दर युवती देखेर तिनको मोहजालमा सर्लक्कै पर्नेहरू त्यसै गरी फस्न सक्छन्, किनकि पछिल्ला दिनहरूमा अस्मिता जस्ता युवतीहरू हनी ट्र्यापमा फसाएर असली धन्दा चलाउन सक्रिय भएका छन्, जो सुरुमा पुरुषहरूलाई आफ्नो जालमा फसाउँछन् र त्यसपछि एटम बम भन्दा खतरनाक बम बनेर निस्किन्छन्। पछिल्लो 6 महिनामा मात्र आधा दर्जन भन्दा बढी यस्ता घटनाको उजुरी प्रहरी समक्ष परेको छ। 2 महिना अघि मात्र फार्मेसी सञ्चालकलाई हनी ट्र्यापमा पारेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको थियो। चिनजान समेत नभएकी युवतीसँग सम्बन्ध गाँस्न लालायित हुने पुरुषहरूको चाहना र त्यही चाहना बुझेर डेट गरी बलात्कार मुद्दा हालिदिन्छु भन्दै धम्क्याएर रकम असुली गर्ने घटना वर्षेनी बाक्लिँदै गएको देखिन्छ।